रास्वपा सभापति रवि लामिछाने जेल परेसँगै रास्वपा अहिले रानो हराएको माहुरीको गोलो जस्तै भएको छ। जेल बाहिर रहेको रास्वपा नेतृत्वसँग न गति छ न दिशा। कुशासन र दलीय दलदलमा फसिरहेको देशलाई सही दिशा दिनुभन्दा पनि जम्मा भएका कार्यकर्तालाई जे सुन्न मन लागेको छ रास्वपा नेतृत्व अहिले त्यही बोलिरहेको छ। कोही रास्वपा पूर्व सञ्चारकर्मी रविबारे पत्रकारले जस्तै रिपोर्टिङ गरिरहेका भेटिन्छन् भने कोही कानुनी धारा र उपधाराको व्याख्या गर्दै रविको निर्दोषिता पुष्टि गर्न लागिरहेका छन्। कानुनी बहस क्यामेराभन्दा पनि न्यायाधीशलाई विश्वास दिलाउने गरी अदालतमा गरेको भए रवि प्रहरी हिरासतमा होइन, अहिले बाहिर हुने थिए। हताश मनस्थितिमा रास्वपा। रविको हिरासत बसाई लम्बिएसँगै रास्वपा नेतृत्व केही हताश देखिन्छ। कोही आक्रोशपूर्ण भाषण गरिरहेका छन् त कोही रास्वपा नै रवि र रवि नै रास्वपा भन्ने जसरी बोलिरहेका छन्।
त म यहाँहरूलाई आज यही मञ्चबाट के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जिउँदो रहेसम्म रवि लामिछाने नै हो, त्यसमा दुई मत हुन सक्दैन। यसमा कसले कार्यवाहक सभापति पाउँछ या कसले पाउँदैन त्यो गौण कुरा हो।
यी दुवै प्रवृत्तिले रास्वपाकै सक्रिय कार्यकर्तालाई तत्कालका लागि आत्मसन्तुष्टि त मिल्ला, तर दीर्घकालमा रास्वपाले पार्टीको रूपमा ठूलो मूल्य चुकाउनु पर्ने जोखिम बढ्छ। कुनै निश्चित व्यक्ति नै सर्वैसर्वा हो, उसको विकल्प नै छैन भन्नु लोकतन्त्रको आधारभूत मान्यता विपरीत हो। कसुर प्रमाणित नभएसम्म व्यक्ति निर्दोष हुन्छ। त्यसकारण आजको दिनसम्म रवि विरुद्धको आरोप प्रमाणित नभएकाले उनलाई निर्दोष मान्नुपर्छ। रास्वपाका धेरै नेता तथा कार्यकर्ताको बुझाइ रविलाई राजनैतिक प्रतिशोधका कारण कंग्रेस एमालेको वर्तमान सरकारले पक्राउ गरेको भन्ने छ। त्यसकारण पनि रविप्रति रास्वपा कार्यकर्ताको सहानुभूति स्वाभाविक हो। तर कुनै व्यक्ति जीवित रहेसम्म नेतृत्वमा रहन्छ भन्नु पुराना दलमा देखिएको व्यक्तिवादी प्रवृत्तिकै भद्दा नक्कल हो। यसले रास्वपालाई नयाँ र नवीन बनाउँदैन। पुरानै दलमा आलोचित प्रवृत्तिको नक्कलले रास्वपालाई झन कमजोर बनाउँछ। वर्षौंसम्म नेतृत्व नछाडेको भन्दै माओवादीका अध्यक्ष प्रचण्डको आलोचना हुन्छ। व्यक्तिवादी चरित्रका कारण एमालेका ओली पनि आलोचित छन्। बुढौली र शारीरिक रूपमा चुस्त दुरुस्त नहुँदा पनि नेतृत्वमै रहेको भन्दै कंग्रेसका शेरबहादुर देउवाप्रति पनि आम नागरिकको सकारात्मक धारणा छैन। समाज परिवर्तनशील छ, मुद्दा परिवर्तन भइरहन्छन्। समाजकै प्राथमिकताले मुद्दा निर्धारण गर्ने हो। समाज र समयसँगै व्यक्ति परिवर्तन नहुँदा उसले सही निर्णय र नेतृत्व दिन सक्दैन। एउटा व्यक्तिले कुनै समय केही मुद्दाको नेतृत्व गर्ला, तर सधैँ ऊ उस्तै हुन्छ र उसले गरेका हरेक काम ठिक नै हुन्छन् भन्नु आफैले आफैलाई धोका दिनु हो। यी सबै जोखिमलाई नकार्दै विधि र पद्धति निर्माणमा होइन, व्यक्तिको पछि कुद्ने प्रवृत्ति पुराना दलको विकल्प हुँ भन्ने रास्वपालाई शोभा दिने विषय होइन। कमजोर बन्दै प्रतिशोधको भाष्य। रवि पक्राउ परेसँगै प्रतिशोध साधिएको भाष्य निर्माणमा रास्वपा लाग्यो। उसले रवि पक्राउ पर्नु पछाडि सहकारी ठगीको मुद्दा बहाना मात्र भएको तर वास्तविक कारण भने रविको मुख थुन्नु रहेको दावी गर्यो। रवि गृहमन्त्री हुँदा सुशासनको पक्षमा चालेका कदमको परिणाम नै उनी पक्राउ परेको रास्वपाको जिकिर रह्यो, जुन भाष्यबाट रास्वपा आज पनि पछि हटेको छैन। उसले अहिले पनि सहकारी ठगीमा रविको संलग्नता नरहेको बताइ नै रहेको छ। विज्ञप्ति जारी गर्दै उसले तर्क गरेको छ, सभापति रवि लामिछाने विरुद्ध गरिएको कारबाहीलाई राजनैतिक प्रतिशोधको निकृष्ट कृत्य ठहर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी यस कार्यको घोर भत्सना गर्दछ। यो कारवाही सत्तारूढ राजनैतिक दलहरूले रास्वपाको बढ्दो प्रभाव र जनसमर्थनलाई दबाउन गरेको सुनियोजित षड्यन्त्र हो भन्ने हाम्रो ठम्याइ छ। संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 449मा सहकारी संस्थाबाट गोर्खा मिडिया प्रालीमा रकम लैजाने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागज प्रमाण नभेटिएको भन्ने तथ्य उल्लेख गरिएको भए तापनि सोही अभियोगमा पक्राउ गरिएको र उक्त पक्राउको वास्तविक उद्देश्य वर्तमान गठबन्धनले रास्वपालाई राजनैतिक रूपमा निषेध गर्न हो भन्ने प्रश्न देखिन्छ। कुनै बेला राजनैतिक स्वतन्त्रताका लागि सङ्घर्ष गरेका दलहरू आज नवीन विचार र आवाजलाई दबाउन उद्धत छन्। राज्यको यस्तो स्वेच्छाचारी र दमनकारी प्रवृत्ति नेपालको लोकतन्त्र, संविधान र विधिको शासन विपरीत छ। रास्वपा आम नेपाली जनतालाई राज्यको यो खतरापूर्ण चरित्रलाई पहिचान गर्न आग्रह गर्दछ। तसर्थ रास्वपाले राज्य सत्ताको स्वेच्छाचारी अधिनायकवादी प्रवृत्ति विरुद्ध साथै साझा राष्ट्रिय मुद्दामा केन्द्रित रही सञ्चालन गर्न गइरहेको दोस्रो चरणको संयुक्त सशक्त आन्दोलनमा साथ दिन सम्पूर्ण न्यायप्रेमी आम नेपाली जनतालाई हार्दिक आह्वान गर्ने भनी लेखेको छ। उसका तर्कले रास्वपाका नेता तथा कार्यकर्तालाई त रविको निर्दोषिताबारे आश्वस्त पार्यो होला, तर यसले स्वतन्त्र जनमतलाई रास्वपाप्रति आकर्षित गरिरहेको छैन। रवि पक्राउ विरुद्ध उसले रोजेको सडक प्रदर्शन पनि उसले सोचे अनुरूप उपलब्धिमूलक बन्न सकेन। प्रतिशोधको भाष्यलाई पुष्टि गर्न रास्वपा चुकिरहेको छ। उसले रवि मात्र किन पक्राउ परे, अरू शङ्कित व्यक्ति पनि पक्राउ नपर्नुले रविलाई प्रतिशोधको शिकार बनाइएको दावी गर्यो। संसदीय समितिको प्रतिवेदनबारे पनि उसको फरक दावी थियो, तर आफ्नो दावीको औचित्य पुष्टिका लागि सरकारमाथि दबाव सिर्जना गर्न ऊ चुक्यो। सडकको बाटो रोजिसकेपछि पनि सत्तासँग सौदाबाजीको प्रयासले रास्वपा नेतृत्वको कमजोर मनोबललाई प्रदर्शित गरिरह्यो। राजनीति निर्मम हुन्छ। शक्ति र सत्ताको लागि विचार र व्यक्तिको आहुति राजनीतिमा नयाँ होइन। त्यसकारण राजनीतिका दाउपेचबाट बच्दै जनकल्याण कठिन छ, तर असम्भव होइन। राजनीतिमा सत्ता र शक्ति बोल्ने गर्छ। रास्वपा अहिले सत्तामा छैन। उसको एकमात्र सहारा जनशक्ति हो, त्यो पनि उसले सोचे अनुरूप निर्माण र प्रयोग गर्न सकिरहेको छैन।